Thank you everyone for this wonderful farewell program that is organized by this Dhotok School. And I am so much thankful to the head of the institution and all the faculty members of this school for providing us with very best experience ever before being a full-fledged teacher. Raw back to my mother language, okay, mother tongue. मैले मेरो मलाई केदेखि कहाँ पुगेको देखेँ। मैले मेरो मलाई केदेखि कहाँ पुगेको देखेँ। र हजुरहरूको समक्ष म रुबेन छेत्री, बीएड प्रशिक्षार्थी भन्नाले ट्रेनी, हजुरहरूको समक्ष एउटा कविता लिएर उपस्थित छु। र त्यस कवितालाई सुरु गर्नुभन्दा अघि हजुरहरूले एउटा कुरालाई ध्यान दिएर हेरिदिनुहोस् होला। म अहिले कस्तो देखिरहेको छु? नानीहरूले भन्नुहोस्, म कस्तो देखिरहेको छु? दामी, धन्यवाद। अब मलाई हेर्नुहोस्, मेरो के चाहिँ मिलेको छैन? कहाँ पुगेछ हौ मेरो टाई? यता, ओके, मैले यसलाई कहाँ ल्याउनु पर्यो? ठिकै छ, धन्यवाद। ओके, र मेरो कविताको शीर्षक छ अनुभव। र मेरो कविता यस प्रकार छ, स्वीकार्नुहोस् होला। प्रशिक्षार्थी बनेर विद्यालय आए। म प्रशिक्षार्थी बनेर विद्यालय आए। ज्ञान दिनु मात्र मेरो उद्देश्य ठाने। ज्ञान दिनु मात्र मेरो उद्देश्य ठाने। सोचे किताबका पन्ना पल्टाउला, विद्यार्थीलाई नयाँ बाटो देखाउला। सोचे किताबका पन्ना पल्टाउला, विद्यार्थीलाई नयाँ बाटो देखाउला। तर यहाँ आएपछि थाहा पाए, शिक्षक हुनु केवल पढाउनु होइन रहेछ। तर यहाँ आएपछि थाहा पाए, शिक्षक हुनु केवल पढाउनु होइन रहेछ। यो त मन बुझ्ने कला रहेछ। यो त मन बुझ्ने कला रहेछ। अन्धकारमा आशाको दियो बाल्ने यात्रा रहेछ। अन्धकारमा आशाको दियो बाल्ने यात्रा रहेछ। पहिलो दिन कसैले ध्यान दिएन। मैले पढाउँदा नि पहिलो दिन कसैले ध्यान दिएन। मेरो शब्दहरू हावासँगै हराए। मेरो शब्दहरू हावासँगै हराए। तर ती मौन आँखाभित्र अनगिन्ती प्रश्नहरू मुस्कुराइरह्यो। तर ती मौन आँखाभित्र अनगिन्ती प्रश्नहरू मुस्कुराइरह्यो। कसैको हाँसो निष्कपट थियो, कसैको सपना अधुरो थियो। कसैको हाँसो निष्कपट थियो, कसैको सपना अधुरो थियो। कसैले अक्षर चिन्दा खुसी बाँड्थ्यो, कसैले अक्षर चिन्दा खुसी बाँड्थ्यो, कसैले हार मान्दा आँखा रसाउँथ्यो, कसैले हार मान्दा आँखा रसाउँथ्यो। त्यही साना प्रयासहरूमा मैले शिक्षाको साँचो अर्थ भेटेँ। त्यही साना प्रयासहरूमा मैले शिक्षाको अर्थ भेटेँ। कक्षा कोठाको त्यो कोलाहलभित्र, कक्षा कोठाको त्यो कोलाहलभित्र मैले आफ्नो अस्तित्व चिने। कक्षाको त्यो कोलाहलभित्र मैले आफ्नो अस्तित्व चिने। धन्यवाद।